अब हामी प्रसारको तरिकासँग सम्बन्धित छौँ साथीहरू। हामीले के भन्यौँ त भन्नुहुन्छ भने मैले तपाईँलाई अगाडि के भनेको छु भन्नुहुन्छ भने तपाईँलाई सोध्नेछ, तपाईँलाई सन्देश फैलावटको आधारमा, सन्देश फैलावटको आधारमा कृषि प्रसारका तरिका कतिवटा छन् भनेर सोध्छ। त्यति बेला साथीहरूले कतिवटा, तीनवटा हान्छौँ, ठिक छ। के के भनेर सोध्यो भने एउटा इन्डिभिजुअल, अर्को चाहिँ ग्रुप, अर्को मास, ठिक छ। यसरी सोध्यो भने हामीले यसरी हान्नेछौँ। अर्को तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने नेपालमा कृषि क्षेत्रमा अनि उपयोगी हुने कृषि प्रसारका तरिका कुन हो भनेर सोध्छ। त्यति बेला साथीहरूले के हो त भने कमा इन्डिभिजुअल दिन्छ, त्यसपछि अनि खमा चाहिँ तपाईँलाई चाहिँ ग्रुप दिन्छ, त्यसपछि तपाईँलाई गमा चाहिँ त मास दिन्छ, त्यसपछि घमा चाहिँ तपाईँलाई अल दिन्छ। के दिन्छ? अल दिन्छ। यसरी सोध्यो भने साथीहरूले यसरी हान्नुपर्नेछ। तपाईँलाई यसरी सोधेन भने के भन्न दिन्छ भन्नुहुन्छ भने सन्देश फैलावटको आधारमा कुन सबभन्दा बढी प्रभावकारी कृषि प्रसारको तरिका हो, ठिक छ। अथवा तल दिएका मध्ये प्रसारका तरिका मध्ये सबभन्दा उत्कृष्ट चाहिँ प्रभावकारी प्रसारको तरिका कुन हो भनेर सोध्यो भने त्यति बेला के हो त भन्नुहुन्छ भने हामीले के गर्छौँ? इन्डिभिजुअल सम्पर्क तरिका। के गर्छौँ? इन्डिभिजुअल सम्पर्क तरिका, ठिक छ। अब इन्डिभिजुअल सम्पर्क तरिकाबाट त्यति मात्रै पनि होइन साथीहरू, यसलाई थोरै मोडिफाई गर्यो भने हामी ग्रुपतिर जानेछौँ, यसलाई थोरै मोडिफाई गर्यो भने हामी ग्रुपतिर पनि जानेछौँ, ठिक छ। त्यसकारण साथीहरूले के हो त भन्नुहुन्छ भने तपाईँलाई त्यति मात्रै नभएर अरू पनि तपाईँलाई सोध्नेछ, अरू पनि तपाईँलाई सोध्नेछ, विचार गर्नुहोला। अब के हो भन्नुहुन्छ भने, अब चाहिँ के हो भन्नुहुन्छ भने, अब जस्तै हामीले चाहिँ इन्डिभिजुअलतिर हामी कन्टिन्यू छौँ। अब इन्डिभिजुअल तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने व्याक्तिगत सम्पर्क तरिकामा चाहिँ प्रसार कार्यकर्ताले कतिसँग चाहिँ नयाँ प्रविधि प्रचार प्रसार गर्छ भनेर सोध्यो भने एकजनासँग, एकजना व्यक्ति अथवा एकजना कृषकसँग, ठिक छ। प्लस अर्को के हो त भन्नुहुन्छ भने इन्डिभिजुअल सम्पर्क तरिकामा चाहिँ फिडब्याक प्राप्त हुन्छ कि हुँदैन भनेर सोध्छ। त्यति बेला फिडब्याक प्राप्त हुन्छ, किनभने यो दोहोरो कम्युनिकेसनको माध्यम हो भन्ने कुरा यहाँलाई थाहा छ, ठिक छ। अर्को क्वेसन तपाईँलाई सोध्छ साथीहरू, अर्को क्वेसन के सोध्छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ के भन्न सोध्छ भन्नुहुन्छ भने अनि एडप्सन प्रोसेसको कुन स्टेजमा के हो त भन्नुहुन्छ भने अन्तर्व्यक्ति सम्पर्क तरिका सबभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोध्यो भने पछि म तपाईँलाई एडप्सन प्रोसेसहरू पढाउँदाखेरि पढाउँछु। एडप्सन प्रोसेस 5 चरणमा पुरा हुन्छ भनेर तपाईँलाई पढाउँछु। त्यति बेला के हो भने एडप्सन प्रोसेसको एडप्सन स्टेजमा सबभन्दा बढी प्रभावकारी हुन्छ भन्ने यहाँले सम्झिनु पर्यो। यसलाई कहिलेकाहीँ तपाईँलाई उल्टोबाट पनि दिन सक्छ। उल्टोबाट तपाईँलाई कसरी दिन्छ भन्नुहुन्छ भने तपाईँलाई कुन कृषि प्रसारको तरिका एडप्सन प्रोसेसको एडप्सन स्टेजमा सबभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोध्यो भने त्यति बेला साथीहरूले के हो त भन्नुहुन्छ भने इन्डिभिजुअल सम्पर्क तरिका, ठिक छ। यसरी साथीहरूले सम्झिनु पर्नेछ। अर्को तपाईँलाई सोध्छ साथीहरू, खर्चको हिसाबमा बुझ्नु भएको छ नि, अथवा सबैभन्दा महँगो कृषि प्रसारको तरिका कुन हो भनेर सोधेको छ, सबैभन्दा महँगो कृषि प्रसारको तरिका कुन हो भनेर सोधेको छ, त्यति बेला के हो? इन्डिभिजुअल सम्पर्क तरिका। के? इन्डिभिजुअल सम्पर्क तरिका। यसरी गर्नु पर्यो। अर्को पनि तपाईँलाई सोधे साथीहरू, तपाईँलाई के हो त भने इन्डिभिजुअल सम्पर्क तरिकामा चाहिँ के हो भन्नुहुन्छ भने सन्देशको फैलावट कस्तो हुन्छ भनेर सोध्छ। सन्देशको फैलावट कस्तो हुन्छ भनेर सोध्यो भने एक पटकमा एकजना व्यक्ति अथवा चाहिँ एकजना कृषकसँग यसरी सम्झिनु पर्यो। हेर्नुहोस् त, यहाँ यही कुराहरू लेखेको छ, योभन्दा अर्को नयाँ कुरा केही लेखेको छैन। यसरी साथीले इन्डिभिजुअलबाट हेर्नुपर्नेछ, ठिक छ। अब हामी ग्रुपतिर छौँ साथीहरू, बुझ्नु भएको छ नि। अब ग्रुपतिर साथीले के विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने अगाडि मैले तपाईँलाई के भनेको थिएँ त भन्नुहुन्छ भने इन्डिभिजुअल सम्पर्क तरिका पढ्दा म एउटा प्रसार कार्यकर्ता एउटा किसानलाई भेट्छु अथवा एउटा प्रगतिशील किसानलाई भेटेर चाहिँ नयाँ प्रविधिहरू प्रचार प्रसार गर्छु मैले तपाईँलाई भनेको थिएँ भने अब म के गर्दैछु त भन्नुहुन्छ भने म एउटा तपाईँहरू जहिले पनि के हो भने प्रसारमा कन्सेप्ट क्लियर हुन साथीहरू बुझ्नु भएको छ नि, प्रसारमा तपाईँहरू कन्सेप्ट क्लियर हुनुभयो भने तपाईँलाई नै सजिलो हुन्छ। अब व्यक्तिगत सम्पर्क तरिकापछि ग्रुप अथवा के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ के अरे ग्रुप मेथड अथवा समूहगत सम्पर्क तरिका भनेको कस्तो त भन्नुहुन्छ भने म एउटा प्रसार कार्यकर्ता कुनै एउटा नयाँ टेक्नोलोजी लिएर एउटा समूहमा जान्छु, समूहका सबै सदस्यलाई सिकाउँछु। यो भनेको के हो त भने अनि त्यति बेला चाहिँ ग्रुप मेथड, ठिक छ। म प्रसार कार्यकर्ता एउटा समूहमा गएर कुनै एउटा नयाँ टेक्नोलोजीको बारेमा प्रचार प्रसार गर्छु भने त्यो भनेको चाहिँ समूहगत सम्पर्क तरिका। तपाईँलाई सोध्छ समूहगत सम्पर्क तरिकामा चाहिँ कसरी नयाँ टेक्नोलोजी प्रसार हुन्छ भनेर सोध्यो भने एक पटकमा एकजनासँग एउटा समूहसँग के एक पटकमा एक समूहसँग यसरी, ठिक छ। अब अर्को भने के हो त भन्नुहुन्छ भने, नेपालमा के हो त भन्नुहुन्छ भने, पशु क्षेत्रमा चाहिँ समूह पद्धति कहिलेबाट लागू भएको भनेर सोध्यो भने 2042-43बाट। कति? 2042-43बाट, ठिक छ। अर्को तपाईँलाई सोध्छ नेपालमा कृषि क्षेत्रमा चाहिँ समूहगत पद्धति कहिलेबाट लागू भएको भनेर सोध्यो भने 2044-45। कति? 2044-45।
अस्ति प्रदेश नम्बर 1 मा के भन्न सोधेको छ भन्नुहुन्छ भने नेपालमा 75वटै जिल्लामा कि केमा भन्न सोधेको छ, अनि कृषि प्रसार पद्धति अथवा चाहिँ कृषक के चाहिँ सुरुवात कहिलेबाट भएको भन्न सोधेको छ। त्यति बेला साथीहरूले के हो त भने 2050बाट, त्यहाँ तपाईँलाई 49 दिएको छ साथीहरू। आर्थिक वर्षमा सोध्यो भने 49-50 आन्छ, विक्रममा सोध्यो भने 2050 आन्छ। यसरी साथीहरूले सम्झिनु पर्यो। अब अर्को स्टेप कसरी सम्झिनु पर्यो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ इन्डिभिजुअल सम्पर्क तरिकाको तुलनामा तपाईँलाई के हो त भन्नुहुन्छ भने खर्च हिसाबले कस्तो हुन्छ भनेर सोध्यो भने खर्च हिसाबले चाहिँ सस्तो हुन्छ, के को तुलनामा? इन्डिभिजुअल सम्पर्क तरिकाको तुलनामा, ठिक छ। अब अर्को तपाईँलाई सोध्छ यसबाट फिडब्याक प्राप्त हुन्छ कि हुँदैन भनेर सोध्छ, यसबाट पृष्ठपोषण प्राप्त हुन्छ कि हुँदैन भनेर सोध्छ। त्यति बेला साथीहरूले यो दोहोरो सञ्चारको माध्यम हो, यसबाट के हो भने पृष्ठपोषण प्राप्त हुन्छ भन्ने कुरा सम्झिन पर्यो। अर्को तपाईँलाई अस्ति गण्डकीमा सोधेको छ, गफलायो भन्ने लाग्छ भने क्वेसन हेर्नु होला। तपाईँलाई के भन्न सोधेको छ भने एडप्सन प्रोसेसको के हो त भन्नुहुन्छ भने ट्रायल एन्ड इभ्यालुएसन, के ट्रायल अनि त्यसपछि एन्ड इभ्यालुएसन, ठिक छ। ट्रायल एन्ड ट्रायल भनेको परीक्षण, त्यसपछि इभ्यालुएसन भनेको मूल्याङ्कन, ठिक छ। मूल्याङ्कन बुझ्नु भएको छ नि, मूल्याङ्कन तपाईँलाई सोधेको छ एडप्सन प्रोसेसको ट्रायल एन्ड इभ्यालुएसन स्टेजमा कृषि प्रसारको कुन तरिका सबभन्दा प्रभावकारी हुन्छ भनेर सोधेको छ। त्यति बेला साथीहरूले के हो त भन्नुहुन्छ भने, त्यति बेला साथीहरूले के हो त भन्नुहुन्छ भने ग्रुप मेथड अथवा चाहिँ समूहगत तरिका चाहिँ सबभन्दा बेस्ट हुन्छ भन्ने कुरा यहाँले सम्झिनु पर्नेछ ल, ठिक छ। अब के हो त भन्नुहुन्छ भने यति सँगसँगै तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने समूहगत सम्पर्क तरिका विधि तलका मध्ये कुन, समूहगत सम्पर्क तरिका साधन तलका मध्ये कुन, समूहगत सम्पर्क तरिका कसरी प्रसारण हुन्छ भनेर सोध्छ। त्यो भएर साथीहरूले के विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने तपाईँलाई सोध्छ, त्यति बेला तपाईँलाई के कमा के दिन्छ भन्नुहुन्छ भने समूहगत प्रसारका तरिका तलका मध्ये कुन हो भनेर सोध्छ, समूहगत के अरे प्रसारका तरिका विधि तलका मध्ये कुन हो भनेर सोध्छ। त्यति बेला साथीहरूले के हो त भन्नुहुन्छ भने कमा चाहिँ तरिका पर्दछन्, के साथीहरू तरिका पर्दछन्। त्यसपछि अर्को के छ भन्नुहुन्छ भने खमा चाहिँ तपाईँलाई चाहिँ नतिजा पर्दछन्, नतिजा पर्दछन्। त्यसपछि अर्को चाहिँ तपाईँलाई गमा चाहिँ हेर्नुहोस् है साथीहरू, गमा चाहिँ तपाईँलाई के हो त भन्नुहुन्छ भने मेडिकेट पर्दछन् र त्यसपछि घमा तपाईँलाई अल दियो भने साथीहरूले अल हान्नुहुन्छ। यो अल हान्ने साथीहरूले यो पढ्नै पर्दैन, रोक्सा पढ्नै पर्दैन, सबै विधि हुन्, सबैले हान्छ। तपाईँलाई कसरी सोधेको छ भन्नुहुन्छ भने तपाईँले चाहिँ समग्र सम्पर्क तरिका विधि तलका मध्ये कुन होइन भनेर दिएको छ, बुझ्नु भएको छ नि, कुन होइन भनेर दिएको छ। यसलाई दुई स्टाइलले सोध्नेछ। कुन होइन भन्ने बित्तिकै कसरी दिन्छ भन्नुहुन्छ भने तपाईँले चाहिँ एउटा चाहिँ समग्र सम्पर्क तरिकाका विधि हालिदिन्छ, तिनवटा हालिदिन्छ, एउटा बाहिरको हालिदिन्छ, त्यो होइन भने हाल्नु, त्यो कहाँको हाल्छ कि तपाईँलाई मास मेथडको हाल्नेछ कि भने तपाईँलाई के हो त भन्नुहुन्छ भने कि तपाईँलाई ग्रुप मेथडको हाल्नेछ। त्यति बेला साथीहरूले यो होइन भने सम्झिनु पर्यो, नम्बर एउटा। नम्बर दुई अर्को के हो त भन्नुहुन्छ भने कुन होइन भनेर सोध्छ। हेर्नुहोस् है, कुन होइन भनेर सोध्छ, कुन होइन भन्ने बित्तिकै तपाईँलाई के दिन्छ त भन्नु, के अरे कुन हो भनेर सोध्छ। कुन हो भन्ने बित्तिकै के हो त भन्नुहुन्छ भने तपाईँलाई मानुस कमा चाहिँ तपाईँलाई तरिका पर्दछन्, हेर्नुहोस् है। खमा मानुस उदाहरणको लागि तपाईँलाई चाहिँ परिपत्र, ठिक छ। गमा तपाईँलाई चाहिँ होम एन्ड फार्म भिजिट, अनि घमा तपाईँलाई अल अफ the above भनेर दियो भने त्यति बेला के हो त भने कुन पर्छ भनेर सोध्यो भने तरिका पर्सन पर्छ, कुन पर्छ तरिका पर्सन। यसरी साथीले पढ्नु, यसबाट तपाईँलाई बारम्बार सोधेको छ, बुझ्नु भएको छ नि, यसबाट बारम्बार सोधेको छ। अब तरिका प्रदर्शन, नतिजा प्रदर्शन, मेडिकेट प्रदर्शन, उत्पादन प्रदर्शन, कृषक गोष्ठी, कृषक भ्रमण, कृषक दिवस, तालिम, अभियान, भूमिका खेल, प्यानल डिस्कसन र गोष्ठी, बुझ्नु भएको छ नि। यिनी सबै के हो त भन्नुहुन्छ भने समग्र सम्पर्क तरिकाका विधि हुन् भन्ने कुरा यहाँले बुझिदिनु पर्यो, ठिक छ। अब थोरै यता जान्छु म। अब यसका फाइदा केही पर्न पर्दैन, यही होइन त। अब तपाईँलाई सोध्नेछ साथीहरू, नेपालमा चलन चल्तीमा रहेको कृषि प्रसारको तरिका कुन हो, ठिक छ। अथवा के हो त भने नेपालमा बढी मात्रामा युटिलाइज भएको चाहिँ प्रसारको तरिका कुन हो, ठिक छ, बुझ्नु भएको छ नि। अथवा तपाईँलाई कृषि मन्त्रालय अपनाएको सबभन्दा चाहिँ तरिका कुन हो भनेर सोध्छ, अथवा किसानले बढी मात्रामा रुचाएको कृषि प्रसारको तरिका कुन हो भनेर सोध्छ, अथवा के हो त भन्नुहुन्छ भने कुनै नयाँ टेक्नोलोजी प्रचार प्रसार गर्न सजिलो चाहिँ तरिका कुन हो भनेर सोध्छ, बुझ्नु भएको छ नि। हो, यस्ता यावत कुराहरू तपाईँलाई सोध्यो भने त्यति बेला के हो त भन्नुहुन्छ भने ग्रुप मेथड हान्ने। तपाईँले एकचोटि सोधेको छ, के भनेर सोधेको छ भने भन्नुहुन्छ भने प्रसारको हिसाबमा, बुझ्नु भएको छ नि, नयाँ टेक्नोलोजी प्रसारको हिसाबमा ठिकै र प्लस के हो त भन्नुहुन्छ भने त्यसबाट फिडब्याक प्राप्त हुने प्रसारको तरिका कुन हो भनेर सोधेको छ। त्यति बेला साथीहरूले के भने ग्रुप मेथड हान्छौँ, के गर्छौँ, ग्रुप मेथड हान्छौँ, ठिक छ। यहाँ यस्तै कुरा लेखाएको छ हेर्नुहोस् त। अब अर्को के सन्देशको व्यापकता हुन्छ, मैले अगाडि भनिहालेँ। यो दोहोरो सञ्चार हुन्छ जसबाट पृष्ठपोषण, यो पनि मैले भनिहालेँ। सन्देशको फैलाव छिटो हुन्छ, यो पनि मैले भनिहालेँ। त्यसपछि अर्को यो तरिकालाई किसानको तपाईँलाई सोधिन सक्छ है साथीहरू, तपाईँलाई ग्रुप मेथड कसरी सञ्चार हुन्छ भनेर सोध्यो भने किसानको समस्या र माग अनुसार, के समस्या र माग अनुसार सञ्चार हुन्छ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ पशुपालन क्षेत्रमा मैले अगाडि भनिहालेँ। अनि कहिलेबाट समूहगत पद्धति लागू भएको सोध्यो भने 2042-43बाट। अर्को चाहिँ के हो त भन्नुहुन्छ भने कृषि क्षेत्रमा कहिले भनेर सोध्यो भने 2000 कति 44-45 भने, अनि अर्को पशु क्षेत्रमा 2042-43बाट, ठिक छ।
अर्को हेर्नुहोस् त नलेज, यस तरिकाबाट तपाईलाई सोधिन सक्छ है साथीहरू। तपाईलाई के भन्न सोध्छ भन्नुहुन्छ भने समग्र सम्पर्क तरिकाबाट किसानको के कुरा परिवर्तन हुन्छ भनेर सोध्यो भने त्यति बेला हेर्नुहोस् त नलेज र स्किल, के नलेज र स्किल, ठिक छ, यसरी है त, ठिक छ। त्यसपछि अर्को एडप्सन प्रोसेसको यो त मैले भनिहालेँ, तपाईलाई सोधिन सक्छ औपचारिक हुन्छ भनेको छ, समग्र सम्पर्क तरिका कस्तो हुन्छ भनेर सोध्छ, औपचारिक अनौपचारिक, ठिक छ, यसरी दिन्छ। त्यति बेला यो औपचारिक हो भन्ने कुरा यहाँले सम्झिनु पर्यो, ठिक छ। अब हामी कहाँ जान्छौँ त भन्नुहुन्छ भने प्रदर्शनमा जान्छौँ साथीहरू, बुझ्नु भएको छ नि। अब हामी कहाँ जान्छौँ? प्रदर्शनमा जान्छौँ। प्रदर्शन भनेको के हो त भन्नुहुन्छ भने तपाईँले चाहिँ समग्र सम्पर्क तरिकाको चाहिँ विधि हो भन्ने कुरा यहाँले बुझिदिनु पर्नेछ ल, ठिक छ। अब यसमा के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो प्रदर्शनबाट तपाईँलाई विभिन्न आइटममा तपाईँलाई सोध्नेछ, बुझ्नु भएको छ नि। प्रदर्शनबाट एउटा हामीले चाहिँ तरिका प्रदर्शन छलफल गर्छौँ, एउटा हामीले मिनिग्रेड प्रदर्शन छलफल गर्छौँ, अर्को नतिजाको, अर्को उत्पादन। तपाईँलाई म्याक्सिमम सोध्ने पनि यही क्वेसन हो, बुझ्नु भएको छ नि। तपाईँलाई म्याक्सिमम सोध्ने पनि यही क्वेसन हो भन्ने कुरा यहाँले विचार गरिदिनु पर्यो, ठिक छ। अब हेरौँ है त, अब तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने प्रदर्शनबाट, बुझ्नु भएको छ नि, प्रदर्शनबाट के कुरा परिवर्तन हुन्छ भनेर सोध्छ किसानको। साथीहरू तिनवटा कुरा परिवर्तन हुन्छ। के भनेर सोध्यो भने केएसए, के भनेको के हो त नलेज, अनि त्यसपछि केएस भनेको स्किल, ए भनेको एटिच्युड, केएसए, ठिक छ। अस्ति तपाईँलाई सोधेको क्वेसन होइन साथीहरू, प्रदेश नम्बर 1 मा के भन्न सोधेको छ भने कृषि प्रसारले तलका मध्ये कुन कुरा परिवर्तन गराउन सबैभन्दा गाह्रो हुन्छ भनेर सोधेको छ। त्यति बेला मनोवृत्ति दिन्छ, कहिलेकाहीँ कहिलेकाहीँ धारणा दिन्छ, कहिलेकाहीँ तपाईँलाई एटिच्युड दिन सक्छ, बुझ्नु भएको छ नि। सबैभन्दा गाह्रो यो हुन्छ भन्ने कुरा यहाँले बुझिदिनु पर्यो, ठिक छ। अब हामी कन्टिन्यू छौँ। अब के हो त भने यही कुरा तपाईँलाई सोधिन सक्छ है साथीहरू, हेर्नुहोस् त के यसै परिवर्तन हुन्छ भनेको छ नि। तपाईँलाई चाहिँ के हो त भन्नुहुन्छ भने प्रदर्शनले के कुरा परिवर्तन गराउँछ भनेर सोध्यो भने के यसै परिवर्तन गराउँछ, यति कुरा सम्झिनु, ठिक छ। अब यति गरिसकेपछि अर्कोमा छ, जस्तै अब यसमा खास केही छैन। अब तपाईँलाई के हो त भने तरिका प्रदर्शन तपाईँलाई बारम्बार सोध्छ साथीहरू, तरिका प्रदर्शनमा तपाईँलाई बारम्बार सोध्छ। सोध्छ कसरी त भन्नुहुन्छ भने पहिला तरिका प्रदर्शन भनेको के हो यो कुरा तपाईँले पहिला कन्सेप्ट क्लियर हुनुहोला, अनि बल्ल त्यसपछि तपाईँलाई सजिलो पनि हुन्छ। तरिका प्रदर्शन भनेको कस्तो त भन्नुहुन्छ भने म एउटा प्रसार कार्यकर्ता, ठिक छ, म एउटा प्रसार कार्यकर्ता के हो त भन्नुहुन्छ भने कुनै एउटा समूहमा जान्छु, त्यो समूहमा के हो त भन्नुहुन्छ भने मानुस उदाहरणको लागि चाहिँ गहुँमा तपाईँको के हो त भने घुन किराले असाध्यै क्षति पुर्याएको रहेछ। अब के हो त भन्नुहुन्छ भने म उनीहरूलाई सिकाउँछु। म कसरी सिकाउँछु त भन्नुहुन्छ भने मानुस तपाईँलाई के हो त भन्नुहुन्छ भने 1 देखि 2 ग्राम मालाथिन, बुझ्नु भएको छ नि, अथवा बेबिस्टिन प्लस के हो त भन्नुहुन्छ भने 1 देखि 2 केजी चाहिँ के हो त भने गहुँमा आफै निकाल्छु, आफ्नै हातले एक एक गरेर सिकाउँछु, एक एक गरेर सिकाएपछि ल अब तपाईँहरू गर्नुहोस् त भनेर छोडिदिन्छु। यो भने तरिका प्रदर्शन, ठिक छ। जस्तै भेटनरीका साथीहरू हुनुहुन्छ भने जस्तै उदाहरणको लागि के हो त भन्नुहुन्छ भने पशु वस्तुमा खोरेत रोग लागेको छ भने, पशु वस्तुमा खोरेत रोग लागेको छ भने म एउटा प्रसार कार्यकर्ता एउटा चाहिँ त्यो खोरेत रोग लागेको एउटा समूहमा जान्छु। समूहको मुख्य समस्या भनेको खोरेत रोग लागेको हुन्छ। त्यो खोरेत रोगलाई चाहिँ के हो त भन्नुहुन्छ भने मैले उपचार गरेर सिकाउँछु एकचोटि र सिकाएर ल तपाईँहरू गर्नुहोस् त भनेर भन्छु। यो भने तरिका प्रदर्शन। तपाईँलाई सोधेको साथीहरू तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने तलका मध्ये कुन प्रदर्शन सबभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोधेको छ। तलमध्ये कुन प्रदर्शन सबभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोधेको छ। त्यति बेला तरिका प्रदर्शन धेरै साथीहरूले नतिजा प्रदर्शन हाल्नुहुन्छ, त्यो भएर के हो त भने तरिका प्रदर्शन चाहिँ सबभन्दा बेस्ट हुन्छ भन्ने कुरा यहाँले सम्झिनु पर्नेछ, ठिक छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने तरिका प्रदर्शनबाट तपाईँलाई चाहिँ के हो त भने सिप वृद्धि तपाईँलाई सोध्छ है साथीहरू, स्किल डेभलपमेन्टको लागि, बुझ्नु भएको छ नि, अथवा सिप वृद्धिको लागि चाहिँ कुन प्रदर्शन सञ्चालन गरिन्छ भनेर सोध्छ। त्यति बेला साथीहरूले के गर्छौँ हामी तरिका प्रदर्शन के गर्छौँ, हामी तरिका प्रदर्शन गर्छौँ। यसरी साथीहरूले सम्झिनु पर्ला, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् है, अब तपाईँलाई सोध्नेछ तपाईँलाई के हो त भन्नुहुन्छ भने तरिका प्रदर्शनमा कतिजना कृषकहरू सहभागी हुन्छ भनेर सोध्छ। त्यति बेला सामान्यतया 20 देखि 25 कति तपाईँलाई सामान्यतया यही तपाईँलाई लेखिदिन्छु मैले, सामान्यतया 20 देखि 25, ठिक छ। अर्को भने तपाईँलाई सोध्छ साथीहरू, तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने तलका मध्ये कुन प्रदर्शनले चाहिँ केएसए परिवर्तन गराउँछ भनेर सोध्छ, ठिक छ, केएसए परिवर्तन गराउँछ भनेर सोध्छ। त्यति बेला के हो त भन्नुहुन्छ भने तरिका प्रदर्शन। अथवा तपाईँलाई सोध्छ साथीहरू तरिका प्रदर्शनबाट के कुरा परिवर्तन गराउँछ भनेर सोध्यो भने ज्ञान सिप धारणा, तिनवटा कुरा हेर्नुहोस् त, मैले तपाईँलाई यही लेखेको छु, ज्ञान सिप धारणा, ठिक छ। अर्को भने के हो त भन्नुहुन्छ भने तरिका प्रदर्शन चाहिँ कति समयसम्म सञ्चालन हुन्छ भनेर सोध्छ। सामान्यतया 2 देखि 4 घण्टा, कति सामान्यतया 2 देखि 4 घण्टा, ठिक छ। यो तपाईँलाई सोधेको छु साथीहरू, तपाईँलाई के भन्न सोधेको छ भने किसानले आफै सुन्ने, देख्ने र आफै गर्ने हुँदा, बुझ्नु भएको छ नि, तपाईँले तरिका प्रदर्शनमा कसरी गर्छ किसानले भनेर सोध्यो भने त्यति बेला आफै सुन्ने, आफै देख्ने र आफै गर्ने गर्छ। एउटा यसरी सोध्ने छ। अर्को तपाईँलाई यसलाई उल्टो मोडेल पनि तपाईँलाई सोध्छ। उल्टो मोडेल भनेको के हो त भन्नुहुन्छ भने अनि तपाईँलाई के हो त भन्नुहुन्छ भने किसानले आफै सुन्ने, आफै देख्ने र आफै गर्ने चाहिँ कुन तरिकामा गरिन्छ भनेर सोध्यो भने त्यति बेला तरिका प्रदर्शन कुनमा, तरिका प्रदर्शन, यसरी साथीहरूले सम्झिनु पर्यो, ठिक छ।
त्यसपछि अर्को हेर्नुहोस् त, अब अर्को के हो त भन्नुहुन्छ भने तपाईलाई चाहिँ के हो त तरिका प्रदर्शन चाहिँ सञ्चालन गर्दा, तरिका प्रदर्शन सञ्चालन गर्दा कस्तो समस्या पहिचान गर्नुपर्छ भनेर सोध्यो भने साझा समस्या, ठिक छ, के साझा समस्या, यसरी साथीहरूले हेर्नु पर्ला, ठिक छ। त्यसपछि अब अर्को के छ भन्नुहुन्छ भने तरिका प्रदर्शन गर्दा बुझ्नु भएको छ नि, तरिका प्रदर्शन गर्दा सुरु एउटा खुड्किलाको बुझ्नु भएको छ नि, अथवा एउटा समस्याको चाहिँ पहिले सुरुमा निराकरण गर्नुपर्छ। तपाईँलाई सोधिन सक्छ, तपाईँलाई तरिका प्रदर्शन सञ्चालन गर्दा अनि त्यसपछि कतिवटा खुड्किला कतिवटा समस्याको चाहिँ समाधान गर्नुपर्छ सोध्यो भने एउटा खुड्किला एउटा समस्याको, ठिक छ। यसरी साथीहरूले सम्झिनु पर्यो है त, ठिक छ। अर्को तपाईँलाई सोध्छ साथीहरू, तरिका प्रदर्शन कसले गर्छ भनेर सोध्छ, तरिका प्रदर्शन कसले गर्छ भनेर सोध्छ, नतिजा प्रदर्शन कसले गर्छ भनेर सोध्छ। त्यति बेला साथीहरूले तरिका प्रदर्शन प्रसार कार्यकर्ताले गर्छ भने नतिजा प्रदर्शन चाहिँ प्रसार कार्यकर्ताको रेखदेखमा कृषक आफैले गर्छ भन्ने कुरा यहाँ सम्झिनु पर्यो। यस्तै कुरा लेखाएको छ, ठिक छ। अब अर्को छ साथीहरू नतिजा प्रदर्शन। यसबाट पनि तपाईँलाई सोधेको क्वेसन होइन, अस्ति गण्डकीमा सोधेको क्वेसन होइन, त्यसबाट तपाईँलाई सोधे होइन। अब यहाँले के सम्झिनु पर्यो त भन्नुहुन्छ भने नतिजा प्रदर्शन भनेको के हो त भने नतिजा निकाल्ने, नतिजा ओरिएन्टेड हुने, बुझ्नु भएको छ नि। तपाईँलाई सोधेको छ नतिजा प्रदर्शन भनेको के हो भनेर सोधेको छ, त्यति बेला के हो त भने तुलना गर्ने दृष्टिकोणले अनि सञ्चालन गरिने अनि क्रियाकलाप नै तरिका पर नतिजा प्रदर्शन हो भनेर हान्नु पर्यो, ठिक छ। अब तपाईँलाई सोध्छ साथीहरू नतिजा प्रदर्शनमा के गरिन्छ भनेर सोध्छ, तुलना गरिन्छ, ठिक छ, तरिका सिकाइन्छ, ठिक छ, यसरी दिन्छ। त्यो भएर तुलना गरिन्छ अथवा चाहिँ के हो त भने नतिजा हेरिन्छ, यसरी सम्झिनु पर्यो। अर्को मैले तपाईँलाई सोधेको छ नतिजा प्रदर्शनमा कतिवटा जात बीच तुलना गरिन्छ, कतिवटा प्रविधि बीच तुलना गरिन्छ, बुझ्नु भएको छ नि। त्यसपछि अनि कतिवटा प्लट बीच तुलना गरिन्छ भनेर सोधेको क्वेसन होइन त। त्यो भएर दुईटा प्रविधि, दुईटा जात अथवा दुईटा प्लट, एउटा पुरानो एउटा नयाँ, ठिक छ। तपाईँलाई सोधेको छ पुरानो र नयाँ प्रविधि बीच तुलना गर्ने दृष्टिकोणले के सञ्चालन गरिन्छ भनेर सोधेको छ, त्यति बेला के हो त भन्नुहुन्छ भने नतिजा प्रदर्शन, के साथीहरू नतिजा प्रदर्शन, ठिक छ। अर्को तपाईँलाई सोध्छ साथीहरू नतिजा प्रदर्शन कसले सञ्चालन गर्छ भनेर सोध्छ, त्यति बेला के हो त भने नतिजा प्रदर्शन चाहिँ अनि प्रसार कार्यकर्ताको रेखदेखमा, प्रसार कार्यकर्ताको रेखदेखमा कृषक आफैले कसले, कृषक आफैले सञ्चालन गर्छ भन्ने पनि यहाँले सम्झिनु पर्नेछ ल, ठिक छ। त्यसपछि अब अर्को हेर्नुहोस् त, यस्तै कुरा लेखेको छ, हेर्नुहोस् त, यस्तै कुरा योभन्दा अरू केही नयाँ कुरा हेर्नुहोस् त। अब तपाईँले यही पहिलो बुँदा सोध्छ है साथीहरू, तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने नतिजा प्रदर्शन कसरी सञ्चालन गरिन्छ भनेर सोध्यो भने देखेर विश्वास गर्ने र गरेर झन् प्रभाव पार्ने सिद्धान्तमा के, देखेर विश्वास गर्ने र गरेर झन्, यसलाई उल्टोबाट सोधिन सक्छ, देखेर विश्वास गर्ने र गरेर झन् प्रभाव पार्ने सिद्धान्तमा आधारित के सञ्चालन गरिन्छ भनेर सोध्यो भने त्यति बेला नतिजा प्रदर्शन, के साथीहरू नतिजा प्रदर्शन, यसरी हेरौँ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, यो तपाईँलाई सोध्छ है साथीहरू, तपाईँलाई यो सोधेको छ, बुझ्नु भएको छ नि, यो तपाईँलाई सोधेको छ, तपाईँलाई प्रदर्शन सञ्चालन गर्दा, सबै प्रदर्शन सञ्चालन गर्दा के को आधारमा गरिन्छ भनेर सोध्छ, के को आधारमा गरिन्छ भनेर सोध्छ। त्यति बेला स्थानीय समस्या, हावापानी, भौगोलिक अवस्था, यो तिनटाको आधारमा चाहिँ प्रदर्शन र सञ्चालन गरिन्छ भन्ने कुरा यहाँले सम्झिनु पर्यो, ठिक छ। यो मैले भनिहालेँ, दुईवटा जात नयाँ र पुरानो बीच तुलना गरी बढी उत्पादन गरी उत्पादन जातप्रति विश्वास गराउने मैले भनिहालेँ। अर्को तपाईँलाई सोधिन सक्छ है साथीहरू, नतिजा प्रदर्शन मुख्य अवगुण कुन हो भनेर सोध्छ, नतिजा प्रदर्शन मुख्य अवगुण कुन हो भनेर सोध्छ भने कुनै पनि प्रविधि कुनै पनि चिजको चाहिँ नतिजा आउन लामो समय लाग्छ, यसको मुख्य अवगुण यही हो। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ नतिजा प्रदर्शन गर्दै गर्दा बाढी आयो, खडेरी आयो, त्यसलाई चाहिँ नोक्सान पुर्याइदियो भने यो प्रसार कार्यकर्ताले गफै लायो भन्ने हुन्छ। त्यो भएर के हो त भन्नुहुन्छ भने यसको मुख्य अवगुण भने यो भनेर सम्झिनु पर्यो, ठिक छ। अर्को कृषकको तपाईँलाई सोध्न सक्छ, तपाईँलाई नतिजा प्रदर्शनबाट कृषकको के कुरा परिवर्तन गराउँछ भनेर सोध्यो भने एटिच्युड, धारणा। अब आफै एनालाइसिस गर्नुहोस् त, पोहोर साल हामीले पुरानो प्रविधिबाट तुलना गर्दा, पुरानो प्रविधि प्रयोग गर्दा हामीले 2 केजी उत्पादन गरेका थियौँ भने तपाईँले नयाँ टेक्नोलोजी प्रयोग गर्दा हामीले के भन्दा पक्कै पनि के हो त भने अलिक बढी प्रोडक्सन गर्छौँ। अब हेर्नुहोस् त, पोहोर सालभन्दा अहिले राम्रो फलेन त, यसले गर्दा के हो त भन्नुहुन्छ भने मान्छेको एटिच्युड अथवा चाहिँ धारणा परिवर्तन हुन्छ भन्ने कुरा यहाँले सम्झिनु पर्यो, ठिक छ। अर्को चाहिँ के छ भन्नुहुन्छ भने तपाईँलाई उन्नत प्रविधि र प्रसार कार्यकर्ता किसानलाई विश्वास। अब तपाईँलाई सोध्छ साथीहरू, अर्को चाहिँ प्रदर्शन गरिने ठाउँ तपाईँलाई कहाँ यसरी सोध्छ, ठिक छ। अब तपाईँलाई के हो त भने तपाईँलाई यो सोध्ने क्वेसन हो, नतिजा प्रदर्शन गर्दा तराईमा कति कट्ठामा सञ्चालन गरिन्छ भनेर सोध्यो भने साथीहरू 2 कट्ठामा, कतिमा 2 कट्ठामा, पहाडमा कति भनेर सोध्यो भने 1 रोपनी जग्गामा सञ्चालन गरिन्छ भन्ने कुरा यहाँले बुझिदिनु पर्नेछ, ठिक छ। अब तपाईँले यति पढ्यो भने पुगिहाल्छ साथीहरू, तरिका र नतिजाको बारेमा तपाईँले यति पढ्नु होला, यति पढ्यो भने साथीहरूलाई पुगिहाल्छ, ठिक छ। ल ठिक छ। अब अर्को छौँ साथीहरू, अब हामी अर्को कहाँ छौँ भन्नुहुन्छ भने मिनिकिट प्रदर्शनमा धेरै साथीहरू जोखिम छ। पहिला सुरुमा यहाँले के सम्झिन पर्यो भन्नुहुन्छ भने, पहिला सुरुमा यहाँले के हो त भन्नुहुन्छ भने सुरुमै तपाईँले मिनिकिट बुझ्नु भएको छ नि, मिनिकिट केमा पर्छ भनेर सोध्छ। हेर्नुहोस् है, मिनिकिट केमा सोध्छ के अरे पर्छ भनेर सोध्यो भने त्यति बेला हामी इन्डिभिजुअलमा मिनिकिटको कुरा तपाईँलाई सोध्छ, मिनिकिट प्रदर्शन केमा पर्छ भनेर सोध्छ। जहिले पनि हामीले के हो त भन्नुहुन्छ भने डेमोन्स्ट्रेसन हामी केमा गर्छौँ त भन्नुहुन्छ भने ग्रुपमा मात्रै गर्छौँ है साथीहरू, डेमोन्स्ट्रेसन ग्रुपमा गर्छौँ। तपाईँलाई सोध्छ नतिजा प्रदर्शन सरी तपाईलाई के भने मिनिकिट प्रदर्शन केमा पर्छ, तलका मध्ये कुनमा पर्छ भनेर सोध्यो भने त्यति बेला गुरु मेथडमा, केमा? गुरु मेथडमा। अर्को भने के हो त भन्नुहुन्छ भने जस्तै यहाँले के बुझ्दिनु पर्यो भन्नुहुन्छ भने मिनिकिट प्रदर्शन भने के हो त भने त्यहाँ तपाईलाई भनेको छ अनुसन्धान केन्द्रबाट सिफारिस भएको कुनै पनि नयाँ प्रविधि अथवा चाहिँ सिफारिस भइ नसकेको कुनै पनि प्रविधि के हो त भन्नुहुन्छ भने किसान कहाँ लेभलमा पुर्याउँछौँ र किसान कहाँ पठाइसकेपछि के हो त भन्नुहुन्छ भने उसले फिडब्याक दिन्छ, करेक्सन गर्छौँ। फेरि जस्तै उदाहरण तपाईँलाई एउटा कुरा भन्छु, जस्तै नारकरे कुनै पनि एउटा नयाँ प्रविधि कुनै एउटा जातको कुरा गरौँ न, खुमल चारको कुरा गरौँ न, यो खुमल चार जात के हो त भन्नुहुन्छ भने मध्य पहाडका बुझ्नु भएको छ, मध्य पहाडमा सिफारिस गर्यो, ठिक छ, अथवा चाहिँ उसले फाइनली चाहिँ सिफारिस नगरेको पनि हुनसक्छ। अब किसानलाई तल पठाइदिन्छ, किसानले के गर्छ, यो जातमा त बढी रोग किरा लाग्दो रहेछ अनि हामी लगाउनु भन्छ, फेरि माथि पठाइन्छ, उसले अर्को वर्ष चाहिँ कम रोग लाग्ने भनेर पठाउँछ, ठिक छ। उसले अर्को वर्ष यो जात त अग्लो हुँदो रहेछ भनेर फेरि चाहिँ माथि पठाइन्छ, ठिक छ, फेरि होचो भनेर पठाउँछ, ठिक छ। फेरि अर्को वर्ष यता कम उत्पादन दिँदो रहेछ भन्छ, फेरि यसले माथि पठाउँछ। यो भनेको मिनिकिट प्रदर्शन, ठिक छ। यहाँ यस्तै कुरा लेखेको छ, एकचोटि हेर्नु होला। अब अर्को तपाईँलाई सोध्छ साथीहरू, तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने मिनिकिट प्रदर्शनमा कतिवटा जातहरू समावेश गरेको हुन्छ भन्न सोध्छ। त्यति बेला एउटा जातहरू के साथीहरू, एउटा जातहरू यसरी सम्झिनु पर्यो। यस्तै कुरा लेखाएको छ, थोरैमा यतातिर तपाईँलाई गर्छु। अब हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त, नयाँ प्रविधिप्रति पृष्ठपोषण प्राप्त गर्न उत्तम प्रदर्शन यही होइन, तल जान्छ माथि आउँछ, तल जान्छ माथि जान्छ, यसरी, ठिक छ। अर्को उन्नत जात उन्नत प्रविधि छनौट गर्ने अवसर किसानले प्राप्त। तपाईँलाई सोधे साथीहरू, तपाईँलाई मिनिकिट प्रदर्शनबाट किसानले के कुरा प्राप्त गर्छ भनेर सोधेको छ। नयाँ जात नयाँ प्रविधि छनौट गर्ने अवसर पाउँछन्। किन भन्नुहुन्छ भने उनीहरू त ट्रायल गर्दै अगाडि बढ्दै, ट्रायल गर्दै अगाडि बढ्दै गरेका हुन्छन्। यसरी साथीहरूले सम्झिनु पर्यो, ठिक छ। अर्को मिनिकिटमा एउटा मात्र बालीको, यो त मैले तपाईँलाई भनिहालेँ। त्यसपछि अर्को चाहिँ तपाईँलाई सोधिन सक्छ है साथीहरू, प्रदर्शन स्थल, बुझ्नु भएको छ नि, प्रदर्शन स्थल कहाँ बनाउनु पर्छ भनेर सोध्यो भने सडकबाट देखिने ठाउँ, दोबाटो, मूलबाटो, चौबाटो, यसमा, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँलाई मिनिकिट प्रदर्शनमा को को संलग्नता हुन्छ भनेर सोध्यो भने त्यति बेला प्रसार कार्यकर्ता, प्रसार कार्यकर्ता, अगुवा कृषक, अगुवा कृषक, विषय विषयका तिनवटा चिज चाहिँ समावेश हुन्छन् भन्ने कुरा यहाँले सम्झिनु पर्यो, ठिक छ। यो तपाईँलाई सोधेको छ, तपाईँलाई यही सोधेको साथीहरू, तपाईँलाई मिनिकिट प्रदर्शनको मुख्य उद्देश्य के हो भनेर सोधेको छ। मिनिकिट प्रदर्शनको मुख्य उद्देश्य के हो भनेर सोधेको छ। त्यति बेला उन्नत बिउ उन्नत प्रविधिको क्षेत्र विस्तार गर्ने, के गर्ने, क्षेत्र विस्तार गर्ने भनेको प्रचार प्रसार गर्ने हो, यही होइन, प्रसार काम भने प्रचार प्रसार गर्ने होइन। त्यो भएर के हो त भन्नुहुन्छ भने क्षेत्र विस्तार गर्ने हो भन्ने कुरा यहाँले मिनिकिटकोबाट यति पढ्यो भने पुग्छ, यसबाट केही गर्नु परेन है त, ठिक छ। अब अर्को आयो साथीहरू उत्पादन प्रदर्शन, बुझ्नु भएको छ नि, प्रोडक्सन डेमोन्स्ट्रेसन, यसको बारेमा तपाईँलाई सोध्छ। योभन्दा नयाँ चिज केही होइन साथीहरू, कहिलेकाहीँ तपाईँलाई छिसक्क चाहिँ सोध्न सक्छ। प्रोडक्सन अथवा उत्पादन डेमोन्स्ट्रेसन भनेको कस्तो त हुनुहुन्छ भने उत्पादनका सबै साधनहरू, उत्पादनका सबै सामग्रीहरू प्रयोग गर्ने, प्रयोग गरेपछि सर्वोत्कृष्ट उत्पादन गर्ने र उत्पादन गरेपछि वरिपरिका मान्छेलाई देखाएर ल अब हेर्नुहोस् त, देख्नुभयो नि त, अरूभन्दा बढी उत्पादन भयो नि त। हो, यसले गर्दा के हो त भन्नुहुन्छ भने हामीले चाहिँ प्रसार कार्यक्रम अथवा चाहिँ हामी प्रसार कार्यकर्ता एउटा एम के हुन्छ भने नयाँ परिधि प्रचार प्रसार गर्ने हो। त्यो भएर के हो त भन्नुहुन्छ भने उत्पादनका सबै सामग्रीहरू प्रयोग गर्ने र सबै सामग्रीहरू प्रयोग गरेपछि सर्वोत्कृष्ट उत्पादन गर्ने र उत्पादन गरिसकेपछि वरिपरिका किसान, जस्तै त्यति बेला तपाईँलाई के भनेको छ भने उत्पादन प्रदर्शन सञ्चालन गरिसकेपछि काँटछाँटको बेलामा कम्तीमा कतिजना कृषकलाई बोलाइन्छ अथवा कतिजना कृषकलाई राखेर चाहिँ काँटछाँट गरिन्छ भनेर सोध्छ। त्यति बेला 20 देखि 25, कम्तीमा 20 देखि 25 जना किसानले त बढी प्रोडक्सन भएको देखे नि त। किन भन्नुहुन्छ भने उत्पादनका सबै सामग्रीहरू प्रयोग गर्दा अटोमेटिक रूपमा बढी उत्पादन हुन्छ अनि अर्को स्थानीय प्रविधि अनुसार गर्दा कम उत्पादन हुन्छ। त्यसले गर्दा के हो त भने नयाँ टेक्नोलोजी सजिलै एडप्ट हुन्छ भन्ने तरिका ल्याएको हो। अब हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त, अनि बढी उत्पादन गर्नु र उन्नत तरिकाले प्रयोग गर्नु मुख्य उद्देश्य, उत्पादन प्रदर्शनको मुख्य उद्देश्य के हो भनेर सोध्यो भने त्यति बेला बढी उत्पादन गर्नु र उन्नत तरिका प्रयोग गर्नु, ठिक छ। अब तपाईँलाई सोधेको साथीहरू गफलायो भन्ने लाग्छ भने क्वेसन हेर्नु होला, उत्पादन प्रदर्शन पहाडमा कति जमिनमा गरिन्छ, कति क्षेत्रमा गरिन्छ भनेर सोध्छ। त्यति बेला साथीले 6 कट्ठा, ठिक छ। कहाँ तराईमा सोध्यो भने 6 कट्ठा, पहाडमा कति सोध्यो भने 3 रोपनी, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अब तपाईँलाई सोध्छ साथीहरू, तपाईँलाई के भन्छ जिल्ला स्तरीय बिउ बिजन आत्मनिर्भर कार्यक्रम पहाडमा कति रोपनी जग्गामा गरिन्छ भनेर सोध्यो भने तपाईँलाई 5 रोपनी जग्गामा, तराईमा कति सोध्यो भने 1 हेक्टरमा, ठिक छ। यसरी साथीहरूले बुझ्नु पर्यो। अर्को भने हेर्नुहोस् त, अदुवा उत्पादन प्रदर्शन, बुझ्नु भएको छ नि, अदुवा उत्पादन प्रदर्शन पहाडमा कतिमा गरिन्छ भनेर सोध्यो भने 1 रोपनीमा, तराईमा कति भनेर सोध्यो भने 1.5 कट्ठामा, ठिक छ। अर्को तरकारी प्याकेज प्रदर्शन पहाडमा कति क्षेत्रफलमा गरिन्छ भनेर सोध्छ, के गरिन्छ तरकारी उत्पादन के अरे तरकारी प्याकेज प्रदर्शन पहाडमा कतिमा गरिन्छ भनेर सोध्छ। त्यति बेला 1 रोपनी हो भने तराईमा कति सोध्यो भने 2 कट्ठा, ठिक छ। अर्को कपासो कति भनेर सोध्यो भने त्यति बेला 6 कट्ठा, त्यसपछि अनि अर्को दस्तुर कति भनेर सोध्यो भने 1800। यो कार्यविधिले बोलेको कुरा, मैले बोलेको कुरा होइन, त्यो भएर साथीले यो उत्पादन प्रदर्शनको बारेमा यति चाहिँ पढिदिनु पर्यो, ठिक छ।
अब हामी कृषक भ्रमणको कुरा छौँ, बुझ्नु भएको छ नि। अर्को चाहिँ कृषक भ्रमणपछि कृषक गोष्ठीको कुरा छौँ, ठिक छ। त्यसपछि कृषक गोष्ठीपछि कृषक दिवसको कुरा छौँ। त्योभन्दा पहिला म तपाईँलाई के हुँदैन कृषक दिवसको बारेमा जानकारी गराउँछु। कृषक दिवसपछि हामी कहाँ जान्छौँ? कृषक भ्रमण जान्छौँ। यसरी क्लास रन हुनेछ, अगाडि बढ्नेछ, साथीहरूले ध्यान दिनु होला। अब तपाईँलाई सोधेको छ पनि साथीहरू, बुझ्नु भएको छ नि, कृषक दिवसको बारेमा तपाईँलाई सोधेको छ। यहाँले के विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने कृषक दिवस भने के हो भनेर सोध्छ, अथवा तपाईँलाई यसबाट कसरी सोधेको छ भने अनुसन्धानको क्रियाकलापबारे, अनुसन्धानको क्रियाकलापबारे जानकारी गराउने उद्देश्यले के सञ्चालन गरिन्छ भनेर सोधेको छ। त्यति बेला के कृषक दिवस, के साथीहरू कृषक दिवस। अथवा तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने वैज्ञानिकसँग अन्तर्क्रिया गर्ने उद्देश्यले के सञ्चालन गरिन्छ भनेर सोध्यो भने कृषक दिवस, ठिक छ। यसरी साथीहरूले सम्झिनु पर्यो। अर्को कुरा के सम्झिनु पर्यो भन्नुहुन्छ भने तपाईँलाई सोधिन सक्छ साथीहरू, तपाईँलाई के हो त भन्नुहुन्छ भने कृषक दिवसमा कतिजनासम्म सहभागी हुन्छ भनेर सोध्यो भने त्यति बेला 18 देखि 25, कति 18 देखि 25, ठिक छ। प्लस अर्को तपाईँलाई सोध्छ नेपालमा कृषक दिवस कहिलेबाट मनाइएको भनेर सोध्छ, त्यति बेला विक्रमसम्म 2021मा, विक्रमसम्म 2021मा कहाँबाट भनेर सोध्यो भने परवानीपुर कृषि केन्द्र कहाँ छ यो, अनि त्यसपछि तरारामा छ, कहाँबाट परवानीपुर कृषि केन्द्र तरारामा। अर्को तपाईँलाई सोधेको छ, तपाईँलाई के भन्न सोधेको छ भने कृषि ज्ञान केन्द्र अथवा पशु अस्पताल, कृषि ज्ञान केन्द्र अथवा पशु अस्पतालले चाहिँ कृषक दिवस कहाँ मनाउँछ भनेर सोध्छ। त्यति बेला तपाईँलाई दिन्छ साथीहरू एउटा व्यवसायिक कृषकको फार्म, ठिक छ, त्यसपछि विभिन्न नागको फार्म, ठिक छ, यो दुई ठाउँमा चाहिँ मनाउँछ भन्ने कुरा यहाँले सम्झिन पर्यो, ठिक छ। अर्को भने के हो त भन्नुहुन्छ भने अर्को भने तपाईँले चाहिँ के किताबहरू देख्नुहुन्छ होला, कृषक दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने जेठ 27 देख्नुहुन्छ। त्यो जेठ 27 के हो त भन्नुहुन्छ भने एकजना रूपन्देहीको अगुवा कृषकहरूले चाहिँ निर्णय गरेको, नेपाल सरकारले आधिकारिक रूपमा चाहिँ कृषक दिवस अहिले मनाउने अहिले मनाउने भन्ने कुरा कुनै पनि तोकेको छैन। कुनै पनि स्थानीय निकायले अथवा ज्ञान केन्द्रले अनि आफ्नो आवश्यकता छ, आफ्नो बजेट छ भने उनीहरूले वर्षमा सामान्यतया एक वा दुई पटकसम्म मनाइन्छ र मनाउनै पर्छ भन्ने चाहिँ केही छैन। तपाईँले कहिले काहीँ सोध्यो भने कति पटकसम्म मनाइन्छ सोध्यो भने वर्षमा एक वा दुई पटकसम्म भन्ने कुरा यहाँले सम्झिनु पर्यो, ठिक छ। अब थोरै म यता हेर्दैन तपाईँलाई, अब हेर्नुहोस् त यही होइन। अनि मैले भनेको किसानलाई अनुसन्धान क्रियाकलापबारे सामान्य जानकारी गराउने उद्देश्यले के सञ्चालन गरिन्छ सोधेको छ, त्यति बेला के साथीहरू कृषक दिवस, ठिक छ। अर्को तपाईँलाई सोध्न सक्छ है साथीहरू, तपाईँलाई के हो त भन्नुहुन्छ भने तपाईँलाई सुनेको कुराभन्दा देखेको कुरामा बढी विश्वास गर्ने र अनुसरण पनि गर्ने भएकोले के सञ्चालन गरिन्छ भनेर सोध्छ, त्यति बेला कृषक दिवस, के कृषक दिवस, यसरी, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त वर्षमा कतिपल्ट, यो त मैले भनिहालेँ तपाईँलाई कृषक दिवस वर्षमा कतिपल्ट मनाइन्छ भनेर सोध्यो भने सामान्यतया एक वा दुई पटक, कति एक वा दुई पटक। यो तपाईँलाई सोध्ने क्वेसन है साथीहरू। तपाईँलाई एटिच्युड नलेज, तपाईँलाई के हो त भन्नुहुन्छ भने कृषक दिवसबाट के कुरा परिवर्तन हुन्छ भनेर सोध्छ, त्यति बेला साथीहरूले के हो त भने एटिच्युड र नलेज अथवा चाहिँ के हो त भने धारणा र अनि त्यसपछि अनि एक मिनट त धारणा र त्यसपछि ज्ञान, यो कुरा। अर्को विक्रमसम्म 2021 सालमा कहाँ भन, मैले अहिले भर्खर भने बुझ्नु भएको छ नि, मैले के भने त भन्नुहुन्छ भने 2021 सालमा परवानीपुर कृषि केन्द्रमा, ठिक छ। कति दिनको हुन्छ भनेर सोध्यो भने सामान्यतया 1 देखि 2 दिनको हुन्छ भन्ने कुरा यसरी साथीहरूले सम्झिनु पर्यो। यति पढ्यो भने तपाईँलाई चाहिँ पुगिहाल्छ, यसबाट केही गर्नु परेन, ठिक छ। अब म कहाँ जाँदैछु त भन्नुहुन्छ भने कृषक भ्रमण जाँदा, यसबाट पनि तपाईँलाई केही छैन। कृषक भ्रमण भनेको के हो त भन्नुहुन्छ भने सामान्य चाहिँ कुनै एउटा चाहिँ अगुवा कृषकको एउटा समूह, सामान्यतया 20 देखि 25 जनासम्मको एउटा अगुवा कृषकको समूह विभिन्न ठाउँमा चाहिँ भ्रमण गर्ने, भ्रमण गरिसकेपछि के हो त भने त्यसबाट नलेज र त्यसबाट एटिच्युड सिक्ने, बुझ्नु भएको छ नि, त्यसबाट नलेज र अनि एटिच्युड परिवर्तन हुने तरिकाले चाहिँ सञ्चालन के गरिन्छ भनेर सोध्यो भने त्यति बेला कृषक भ्रमण सञ्चालन गरिन्छ भन्ने कुरा सम्झिनु पर्यो, ठिक छ। अब त्यही भनेको छ हेर्नुहोस् त, यसबाट के परिवर्तन हुन्छ भनेर सोध्यो भने नलेज र धारणा परिवर्तन हुन्छ, ठिक छ। यो तपाईँलाई सोधाएको छ साथीहरू, तपाईँलाई के भन्न सोधाएको छ भन्नुहुन्छ भने देखेर विश्वास, तपाईँलाई कृषक भ्रमण कसरी सञ्चालन हुन्छ भनेर सोधेको छ, देखेर विश्वास बढ्छ भन्ने सिद्धान्तमा आधारित भएर सञ्चालन हुन्छ यसरी, ठिक छ। कृषक भ्रमणमा कतिजनासम्म सहभागी हुन्छ भनेर सोधेको छ, त्यति बेला 20 देखि 25, कति 20 देखि 25 जनासम्म, ठिक छ। त्यसपछि यो चाहिँ कृषक भ्रमण कसले नेतृत्व गर्छ भनेर सोध्छ, त्यति बेला के भने प्रसार कार्यकर्ता अथवा चाहिँ अगुवा कृषक, ठिक छ। प्रसार कार्यकर्ता, अगुवा कृषक अथवा विषय विषयले नेतृत्व गर्छ भन्ने कुरा सम्झिनु पर्यो। अनि कृषक भ्रमण कस्तो हुन्छ भनेर सोध्यो भने तपाईँलाई राष्ट्रिय पनि हुन्छ, अन्तर्राष्ट्रिय पनि हुन्छ, एक पालेदेखि अर्को पालेकोसम्म हुन्छ, ठिक छ। किन सञ्चालन गरिन्छ भनेर सोध्यो भने एटिट्युड, किन भन्नुहुन्छ भने कुनै हामीले आफूले गर्नुभन्दा कुनै टेक्नोलोजी देख्यौँ र कुनै त्यो गरेको कामहरू देख्यौँ भने त्यसबाट धारणा मनभित्र ओहो बाफ्रे यत्रो गरेको रहेछ, यसरी हुँदो रहेछ भनेर चाहिँ अनि एटिट्युड चेन्ज हुन्छ नि, हो त्यो भएर के हो त भने त्यसबाट चाहिँ नलेज र एटिट्युड चेन्ज हुने तरिकाले चाहिँ यो सञ्चालन हुन्छ भन्ने कुरा यसरी सम्झिनु होला। अब यसबाट यति क्वेसन आउँछ, योभन्दा तपाईँले खासै चाहिँ केही गर्नु पर्दैन, ल ठिक छ। यति पढ्यो भने यहाँलाई चाहिँ यसको पुगिहाल्छ। फेरि चाहिँ मैले अर्को च्याप्टरतिर जानेछु, ल ठिक छ। मिनिकिट मात्रै सोध्यो भने इन्डिभिजुअल हान्ने, ठिक छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सेयर गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ। टिकाराम बुढालाई ठिक छ, सबै साथीहरूलाई गुड मर्निङ छ, इभिनिङ भन्नु भन्नुभएको छ है, सबैजना साथीहरू एकदमै इभिनिङ छ।
के छ बुझिराख्नु भएको छ? के छ यो भिडियोमा आउँछ कि नै भनेर भन्नुभएको छ। यो भिडियो चाहिँ अब राख्नुला नि त, तपाईँलाई आवश्यक पऱ्यो भने। जानकी जो नमस्ते सर भन्नुभएको छ, नमस्ते। ल ठिक छ, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला, सबैजनाले सेयर गर्नु होला। बझाङबाट भनेर भन्नुभएको छ। आज राति 2 बजीसम्म मेरो क्लास छ, 2 बजीसम्म क्लास छ आज पनि। म अहिले ओटिसमा छु। रोल्पाबाट भनेर भन्नुभएको छ, ल ठिक छ। गण्डकीको के अरे सरी बागमतीको अब इक्जाम आउन धेरै टाइम छैन, अलिकति साथीहरू कसेर पढौँ, अलिकति मेहनत पढौँ, अलिकति मेहनत तरिकाले पढौँ। सोना रसाइली तपाईँको रोल्पा म चिन्छु, दार्चुलाबाट भन्नुभएको छ, दैलेखबाट भन्नुभएको छ। फिजियो क्लास पनि सुरु भएको छैन भन्नुभएको छ, फिजियो क्लास सुरु भएको छ, अनलाइन क्लास पनि सुरु भएको छ। नमस्ते सर बर्दियाबाट भन्नुभएको छ, अछामबाट भन्नुभएको छ। के छ बुझ्नु भएको छ क्लास? दुर्गेश्वरी साई सर नमस्ते, नमस्ते भन्नु नमस्ते। लमजुङबाट आरती बराल लमजुङबाट, कल्पना बोहरा नमस्ते सर भन्नुभएको छ, तपाईँ रुकुमबाट म चिन्छु। प्रकाश भाइ के छ बाबु बागलुङतिर हालखबर है, कालीकोट के छ? अनि विवश साई, सरोज भट्ट ल ठिक छ रुकुमबाट, भावना खड्का है पाल्पाबाट, सोदीप के छ सोदीप बाबु है? अब रिजल्ट आउनु थाल्यो, मुटु एकदमै कापिरह होला सोदीपको होइन। अनि तुलसी एडी हुम्लाबाट भन्नुभएको छ, मिना भण्डारी बैतडी टाढाबाट हेर्नु भएको छ तपाईँहरू, केटिएमबाट मेघराज जोशी, प्रकाश नमस्ते भन्नुभएको छ, नमस्ते नमस्ते। एग्रिकल्चर लोकसेवा तपाईँ मैले पढाएको केटा सुर्खेतबाट, ठिक छ। म बाजुराबाट भन्नुभएको छ। नोट कता पाउँछ सर हजुरको भनेर भन्नुभएको छ। नोट त क्लास पढ्यो भने पाइहाल्छ नि। रेतिका डाङ्गी मैले पनि पढाएको तपाईँलाई जस्तो लाग्छ। यज्ञ ओली रुकुमबाट हो, म चिन्छु तपाईँलाई। तपाईँ कहाँ हराउनु भएको छ, के गर्दै हुनुहुन्छ? विष्णु बोहरा है, आइडियल सर भनेर भन्नुभएको छ, ल ठिक छ। तपाईँ चाहिँ धेरै राजनीति गर्ने होइन, खुरुखुरु पढ्ने है। अनि त्यसपछि चाहिँ सत्यराज विष्ट है, जीवन श्रेष्ठ हुम्लाबाट, खगेन्द्र छेत्री तपाईँलाई मैले पढाएको, निशा खै पढाए जस्तो लाग्छ तर कन्फ्युज है म। भीमभट्ट केशवबाबु सोलोबाट रिजल्ट आउनु थाल्यो, मुटु कापी गोला है। कपिल देव रुकुमबाट के छ? यो कपिल भाइले प्रदेश नम्बर 1 मा 5औँमा पोस्टिङ भयो, एकचोटि पनि फोन गरेन यार, यो त ठुलो गुनासो, एकचोटि पनि फोन गरेन। सङ्गम विष्ट तपाईँ चाहिँ डोल्पाबाट, के अरे सरी दैलेखबाट। सुनिल यादव सरलाई तपाईँलाई चिन्छु म, सबै मेरो विद्यार्थी हो, मलाई थाहा छ सबै मेरो विद्यार्थी हो। म तपाईँहरू को कहाँ मलाई भन्नुहोस् न, म मेरो विद्यार्थी सबै चिन्छु, म चिन्छु पनि। ठुलो फ्यान भनाउनु भएको छ जीवन है, तपाईँले ठुलो फ्यान हुनुभएको छ भने तपाईँको पनि असाध्यै म एकदम समर्थक हो फेरि है त। बुक पाउँछ कि सर? हजुर पाउँछ नि, बुक नपाउने भन्ने कुरै छैन। गोपाल बहादुर बुढा सर नमस्ते, म बाजुरा, ठिक छ। नारायण नेपाली सल्यानबाट, ठिक छ। रेशम कार्की सर ठिक छ भन्नुभएको छ। मनिषा के छ? यो धेरै फेसबुकमा चाहिँ बोल्ने होइन है मनिषा, अलिकति राम्रोसँग पढ्ने, बुझ्नु भएको छ नि। गोविन्द्र खत्री म सुर्खेतबाट भन्नुभयो, सुर्खेतबाट। दुर्गा बडुवाल है, ल ठिक छ, केही छैन। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ। एलिना आचार्य तपाईँले क्लास लिनुभएको छ नि, तपाईँलाई चिन्छु म। मुकुन्द ठगुना तपाईँको अब रिजल्ट आउनु बेला भएको छ, बुझ्नु भएको छ नि। तपाईँ रिजल्ट आएको दिनमा त तपाईँको नाम निस्क्यो भने तपाईँ नाच्नुहुन्छ, नाम निस्केन भने जिन्दगीदेखि बहुत हार खायो भन्नुहुन्छ, मलाई थाहा छ। सर धेरै मिस गरेको छु भनेर भन्नुभएको छ, मैले पनि मिस गरेको छु। तीर्थ साई के छ बाबु पढाइ चलाएको छ? यो त जागिरी खान्छ यो भाइले कता बाग्लुङतिर। एकेउले सर म आउँदैछु अब हजुरकोमा भन्नुहुन्छ, ल ठिक छ आउनु होला, मैले गएर सहयोग गरौँला है। ल ठिक छ। सुस्मिता अब के छ इक्जाम कस्तो गर्नुभएको छ तपाईँले सुस्मिताले? सरिता बोरा हेलो सर भन्नुभएको छ। अर्जुन है, विनता चौधरी हजुरको मन पऱ्यो सर भन्नुभएको छ, ल ठिक छ। क्लास राम्रो छ भनेर भन्नुभएको छ, तपाईँले मन पराउनु भएको छ, त्यही नै हो। फोनको फर्मुला भन्नु, फोनको फर्मुला भने मैले ठ्याक्कै बुझेँ नि त है। भट्टराई एकजना, भीष्म भट्टराई सर क्लास कहिलेबाट हुने? अनलाइन क्लास भइरहेछ त। हजुरको शुभ छिन्द केटोम अभागी भन्नुभएको छ। प्रकाश भाइको नाम निकाल्ने एउटा मेथड के हो भन्नुहुन्छ भने फेसबुकबाट बिदा हुने, गुप्तावास बसेर पढ्ने, बुझ्नु भएको छ नि। यो भाइ बढी फेसबुक चलाउँछ। हजुरको दर्शन धेरै पछि देख्न पाइयो भन्नुभएको छ तीर्थ। मैले तपाईँलाई गुरुङ पनि जोडेको छु, तपाईँलाई चाहिँ मैले नोटहरू पनि प्रोभाइड गरेको छु नि इङ्ग्लिस र नेपालीको, थाहा छ नि होइन भाइ? अनि अनलाइन क्लास भइरहेको, कर्णालीको अनलाइन क्लास भइरहेको छ। कल्पना बोहरा क्लास मनपर्छ एकदम हजुरको भनेर भन्नुभएको छ। मैले कल्पना बोहरा तपाईँलाई कुनै ग्रुपमा जोडेको हुनसक्छ, कुनै ग्रुपमा जोडेको हुनसक्छ अथवा केही हुनसक्छ, तपाईँ हो या म कन्फ्युज छु है, जोडेको छैन भने तपाईँले जोड्ने भन्नुहोला। तपाईँले अहिलेसम्म मसँग फिजिकल क्लास पढेका, अनलाइन क्लास पढेका सबै साथीहरूलाई बागमती इङ्ग्लिस र नेपाली क्लास तपाईँलाई फ्रीमा पाइन्छ, यो कुरा सम्झिनु होला।
त्यसपछि कर्णाली प्रदेशको रिटर्नको तपाईँलाई 50वटा क्वेसन सेट बनेको छ। त्यो 50वटा क्वेसन सेट तपाईँलाई चाहिँ फ्रीमा पाइन्छ। यो कुरा तपाईँले सम्झिनु होला। पहिला पढेका सबैजना साथीहरूले एकचोटि हिमालयनसँग कुरा गर्नुहोला। हिमालयनमा तपाईँले आफूले चाहिँ पहिला पढेको कार्ड छ, अनि त्यसपछि त्यो कार्ड चाहिँ तपाईँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने कार्ड चाहिँ पठाउनु होला। र पठाइसकेपछि के हो त ओटिसको रेकर्डेड क्लास लिनुपर्छ भन्नुहुन्छ, हुन्छ, केही छैन। त्यो भएर के भन्नुहुन्छ भने तपाईँले चाहिँ जो जसले मसँग पढ्नु भएको थियो, तपाईँले इङ्ग्लिस र नेपालीको नोट पाउनुभएको छैन अनि कर्णालीको क्वेसन पाउनुभएको छैन भने तपाईँले चाहिँ भन्नुहोला, अनि तपाईँको ग्रुपमा आउनेछ। रेतिका डाङ्गी, तपाईँ दाङबाट हो, म चिन्छु, तपाईँ ग्रुपमा जोडेको छैन, ग्रुपमा जोडिने कोसिस गर्नुहोला है। चन्द्र कुँवर, तपाईँ त आफ्नै ग्रुपमा हुनुहुन्छ, थाहा छ मलाई। सन्तोष लम्साल, रिटर्नको 50वटा प्रश्नहरू चाहियो सर भनेर भन्नुभएको छ। मैले पठाउँछु, मेरो प्याटर्न भाइ हो, मलाई एकदमै सहयोग पनि गर्छ सन्तोष लम्साल, सुर्खेतको भाइ, बिहा गरेर चाहिँ पार्टी नै खुवाएको छैन भाइले। क्लास मन पऱ्यो भन्नुभएको छ। फिजिकल क्लास भइरहेको छ, भइरहेछ, फिजिकल क्लास भइरहेछ त, फिजिकल क्लास भइरहेछ। सर अनलाइन कोर्सको पे कति गर्नुपर्छ भनेर भन्नुभएको छ। पेमा टेन्सन नलिनुहोस् न, पढ्ने कुरामा टेन्सन लिनु। सर मेरो कार्ड त हरायो भन्नुभएको छ। तपाईँले कार्ड चाहिने तपाईँलाई म चिन्छु त, चिन्ने मान्छेलाई कार्ड चाहिन्छ र मलाई ग्रुपमा जोडिदिनु भन्नु न, जोडेको पनि छ तपाईँलाई त है। तीर्थ साई भाइ जोडेको छ। महेन्द्र अधिकारी नमस्ते भन्नुभएको छ। विनिता शर्मा नमस्ते भन्नुभएको छ। तपाईँ बर्दियाको मान्छे हो, अनि बर्दियाको मान्छे हो। निशा बोहरा साउथ नमस्ते नमस्ते। नवीन साई, यो भाइले पनि मलाई चाहिँ यो नवीन साई भाइ मेरो एकदम प्याटर्न भाइ हो। प्रदेश नम्बर 1बाट 5औँमा नाम निकालेर एकल फोन नगरेको मान्छे हो यो नवीन साई भन्ने, सबैले चिन्नु होला। नवीन साई कालीकोटको भाइ हो। 5औँमा चाहिँ मैले पढाएको विद्यार्थी प्रदेश नम्बर 1बाट पोस्टिङ भयो, अनि पोस्टिङ भएर एकल पनि फोन गर्दैन यो मान्छेले। अनि पुष्कराज अवस्थी, यो भाइ नाम निकाल्ने भाइ हो, अनि यो भाइको यो पटक चाहिँ गण्डकीमा नाम निस्किन्छ है। मैले त कार्ड पठाइसकेँ सर, अनि अहिलेसम्म केही आएको छैन भन्नुभएको छ। तपाईँको गुरुको माथि माथि हेर्नु होला क्या, तपाईँहरू कहिलेकाहीँ कतै हराउनु भएको छ भने तपाईँको सम्बन्धी गुरुको माथि माथि गएर हेर्नु होला, सबै गुरुमा नोट आएको छ, सबै गुरुमा नोट आएको छ है। तपाईँले मसँग एकचोटि पढ्यो भने बारम्बार पढ्नै पर्दैन क्या नोटहरू। सर फेसबुकमा त बोलाएको छु, फेसबुक होइन नि त कान्छा, फोन गर्नु पऱ्यो सर, म त एकदमै खुसी छु भने कम्तीमा फोन त गरिदिनु पऱ्यो नि। अनि मन्दिरा धामी नमस्ते भन्नुभएको छ। राधिका सार्की, तपाईँहरूको राधिका सार्की एम गुरुको क्लास भोलि बिहान 6:30 बजीबाट हुन्छ है। अनि एम गुरु क्लास 6:30 बजीबाट हुन्छ। दुर्गेश्वरी साई सर मलाई जोइन गर्नु, मेरो त कार्ड छ भन्नुभएको छ। कार्ड छ भने पठाउनु न, तपाईँलाई जोडिहालिन्छ त, के समस्या मान्नुभयो। कमला विश्वकर्मा नमस्ते भनेर भन्नुभएको छ। ल ठिक छ। आचार्य आयुष नेपालीको नोट अनि आ छैन भन्नुभएको छ। किन आछ नेपालीको नोट? तपाईँ गुरुको माथि माथि हेर्नु होला। सर म नि छुटेको छु गुरुमा भन्नुभएको छ। तपाईँले पठाउनु लागि जोडिदिनु भनेर भन्नु होला, जोड्यो भने ठ्याक्कै हुन्छ कि। तपाईँले गुरुमा जोडिदिनु भनेर भन्नु न। माया नमस्ते भन्नु, नमस्ते माया बोरा है। है नितु कसुवा, मैले पनि धेरै सम्झेको छु तपाईँहरू सबैजना साथीहरूलाई। सर नोटको लागि कता कन्ट्याक्ट गर्ने होला भन्नुभएको छ। तपाईँले पहिला पढ्नुभएको छ भने हिमालयनमा रिक्वेस्ट पठाउनु होला, तपाईँले चाहिँ पढ्दाको कार्ड पठाउनु होला, तपाईँको रिक्वेस्ट एक्सेप्ट हुन्छ, त्यसबाट माग्नु होला नि। सर म भोलि हजुरलाई भेट्न चाहन्छु, भेट्न मिल्छ नै भन्नुभएको छ। 9:30 बजे बागबजार आउनु होला, 9:30 बजे बागबजार आउनु होला। अनि मेरो फोन उठेन भने पनि तपाईँले चाहिँ टिएमटी कम्प्लेक्स अगाडि आएर फोन गर्नु होला, फोन उठ्छ। मणि माया बोहरा ठिक छ, तपाईँहरू सबैजना जोडिन सक्नुहुन्छ। ग्रुप पहिलेकै हो सोधी भाइ, ग्रुप पहिलेकै हो। सर रिटर्नको 50वटा क्वेसन आउँछ, 50वटा क्वेसन आउँछ। सन्दीपा पन्त सर नमस्ते नमस्ते भनेर भन्नुभएको छ। सरूबाट सर मलाई पनि छुटेको छ, के गर्ने होला भनेर भन्नुभएको छ। छुटेको साथीहरूले ग्रुपमा चट्ट लाएर चाहिँ म्यासेज गर्ने है त। अनि तपाईँलाई इङ्ग्लिस र नेपालीको रेकर्डेड क्लास पनि तपाईँलाई हालिदिएको छ। रेकर्डेड क्लास पनि इङ्ग्लिसको अनलाइन क्लास भइरहेछ, इङ्ग्लिसको अनलाइन क्लास सकियो, तपाईँलाई रेकर्डेड क्लास तपाईँको सम्बन्धित ग्रुपमा आएको छ कि। हजुर जस्तो सहयोगले गर्दा यो स्थानमा आएको छ भन्नुभएको छ तीर्थ भाइ है। तपाईँ लोकसेवा निकाल्ने मान्छे पनि हो, तपाईँ किन कता हराउनु भएको छ म आफै पनि चिन्तित छु। तपाईँ लोकसेवा ननिकाल्दा म आफै पनि चिन्तित छु कि है। त्यो भएर चाहिँ अलि मिहिनेत गर्नु होला है, अलि मिहिनेत गर्नु होला। सर मलाई अनलाइनमा जोडिदिनु पर्यो, म एकदमै न्यू सर, अनि आइडी सेन्ड गरिदिन्छु भन्नुभएको छ। हुन्छ, म तपाईँले आइडी सेन्ड गर्नु होला, तपाईँले चाहिँ त्यो ग्रुपमा सेन्ड गरिदिउँ के अरे जोडेर तपाईँलाई त्यसबाट चाहिँ तपाईँले नोटहरू पाउनु होला है त। सर क्लास नलगेको इङ्ग्लिस र नेपालीको ग्रामरको नोट पाइन्छ कि नै भन्नुभएको छ। त्यो विषयमा सोचौँला है, त्यो विषयमा सोचौँला। सर कति मिलाउने निस्किन्छ सम्भावना, अब त्यो टेन्सन छोड्नुहोस्। अब सर हजुरको नम्बर भन्न भन्नुभएको छ।
मेरो नम्बर त के छ र, किताब तपाईँहरूसँग होला, किताबको बाहिर जे देख्नुहुन्छ त्यही मेरो नम्बर हो, किताबको बाहिर जे देख्नुहुन्छ त्यही हो मेरो नम्बर। डेभलप छेत्री नमस्ते सर भन्नुभएको छ, गण्डकीमा भेट भनेर भन्नुभएको छ। सर नमस्ते हजुर, मलाई सेन्ड गरिदिनु त भनेर भन्नुभएको छ। सबैजनाले 98 5 12, म तपाईँलाई एकचोटि तपाईँलाई म लेखिदिन्छु, तपाईँलाई सजिलो पनि हुन्छ नम्बर चाहिन्छ भने। तपाईँलाई चाहिँ यो डिजिटल बोर्ड हो, 98 5 12 12 352, मेरो यही नम्बर हो, मेरो यही नम्बर हो। मेरो फोन उठ्ने टाइम भनेको राति 9 बजेभन्दा पछाडि गर्न सक्नुहुन्छ, दिउँसो 1 बजेभन्दा पछाडि गर्न सक्नुहुन्छ, त्यसपछि बल्ल चाहिँ उठ्नेछ। फेरि सरले नम्बर त दियो, फोन उठाएन भन्नु होला फेरि है। अब बाँकी चाहिँ तपाईँले यो के के हो यो क्लासको बारेमा तपाईँले हिमालयनको नम्बरमा तपाईँले फोन गरेर बुझ्नु होला, फोन गरेर बुझ्नु होला। सबिन दर्लामी सर नमस्ते, म कहिले क्लास लिन आउने भयो जस्तो लाग्यो सर, अपरेसन भएर बिस्तारमा छटपट्टि बसेको छु भनेर भन्नुभएको छ। ठिक छ, नातिनु होला। 13,000 प्रश्नवाला भनेर भन्नुभएको छ, प्रश्नवाला किताब पढ्न पाउन गुरु भन्नुभएको छ, हेर्नुहोस् न पाइन्छ। सागर थापा के छ तपाईँको है, तपाईँको हालखबर के छ? मैले पनि एकदम मिस गरेको छु, शनिबार एकदमै मैले मिस गरेको छु। भगवती थापा नमस्ते भन्नुभएको छ, नमस्ते सबैजनालाई। यहाँहरू साथीले के गरिदिनु पर्यो भन्नुहुन्छ भने, यहाँहरू सबैजना मेरो हटली रिक्वेस्ट के छ भन्नुहुन्छ भने, तपाईँहरू के भने लोकसेवातिर नलाग्नुहोस्, बुझ्नु भएको छ नि। लोकसेवातिर लाग्यो भने साथीहरू यस्तो पढिदिनुहोस् कि है, अनि यस्तो पढिदिनुहोस् कि वास्तवमा के हो भन्नुहुन्छ भने तपाईँले के देख्नु भएको छ भन्नुहुन्छ भने सबै दुःख गर्ने साथीहरू नाम निकाल्नु साथीहरू, बुझ्नु भएको छ भने सबै दुःख गर्ने साथीहरू नाम निकालेका हुन्, कोही चाहिँ तपाईँको आकाशबाट खसेर निकालेका साथीहरू होइन, बुझ्नु भएको छ नि। जस्तै अब म तपाईँलाई अहिले यो वर्ष मात्रै मैले पढाएको के हो भने 50 जना केटाले नाम निकालेका छन्, 50 जना केटाले नाम निकालेका छन्। तपाईँले हिमालयन एग्रिकल्चरको फेसबुक पेजमा गएर हेर्नु होला को कहाँ केबाट भनेर, त्यसमा तपाईँलाई नाम लिस्टसहित राखेको छ। त्यो भएर वास्तवमा के हो भन्नुहुन्छ भने अलिकति दुःख गर्ने साथीले मात्रै नाम निकाल्छ। तपाईँलाई म एउटा मात्रै म तपाईँलाई यति पीडादायी भूमिका तपाईँले पोख्नु भएको हुन्छ केही साथीहरूले, म तपाईँहरूप्रति असाध्यै चिन्तित पनि हुन्छु, असाध्यै चिन्तित पनि हुन्छु। अलिकति मेहनत गरौँ साथीहरू, मेहनत गरौँ। बागमतीमा यति राम्रो खोलेको छ, कर्णालीमा यति राम्रो खोलेको छ, अब बिस्तारै सुदूरपश्चिम तपाईँलाई खुल्ला, बुझ्नु भएको छ नि। त्यो भएर के हो भन्नुहुन्छ भने अलि मेहनत गरौँ साथीहरू, मेहनत गर्ने बेला यही हो। तपाईँसँग के हो त भन्नुहुन्छ भने तपाईँसँग दुईवटा विकल्प छ साथीहरू। म आज सबैजना मेरो साथीहरू जोडिनु भएको छ, त्यो भएर मात्रै तपाईँसँग म कुरा गर्दैछु। म पनि कहिलेकाहीँ असाध्यै भावुक पनि हुने गर्नेछु। त्यो भएर के हो भन्नुहुन्छ भने तपाईँसँग दुईवटा विकल्प छ। दुईवटा विकल्प भनेको एउटा विकल्प भनेको विदेश जाने, ठिक छ, अर्को विकल्प भनेको के हो त भन्नुहुन्छ भने नेपालमा निजामती सेवामा छिर्ने बास। दुईवटा विकल्प छ। अब तपाईँ आफै एनालिसिस गर्नुहोस् त, तपाईँले कम्तीमा 6 महिना पढेर बुझ्नु भएको छ नि, कम्तीमा 6 महिना मरेर चाहिँ नाम निस्किन्छ भने मर्नुहोस् न साथीहरू, के बिग्रिन्छ हो भने बुझ्नु भएको छ नि। एकदम डेडिकेट भएर पढ्नुहोस् अनि डेडिकेट भएर चाहिँ नाम निकाल्ने हो, बुझ्नु भएको छ नि। त्यो भएर के हो भन्नुहुन्छ भने भोलि बिहान विदेश जाने स्थिति, भोलि बिहान चाहिँ उमेर बढ्दै बढ्दै जाने स्थिति, त्यसपछि पढेका कुराहरू दिमागले क्याच नगर्ने स्थिति हुँदा तपाईँको के हुन्छ भन्नुहोस् त। त्यो भएर दुईवटा विकल्प मध्येमा एउटा विकल्प भनेको अहिले तपाईँ के हो त भने लोकसेवा, बेस्ट विकल्प भनेको लोकसेवा हो। आजैबाट, भोलिबाट होइन साथीहरू, आजैबाट कसिने हो, बुझ्नु भएको छ नि। त्यो भएर चाहिँ पढ्ने बानीको विकास गरौँ, पढ्ने बानीको विकास गरौँ, डटेर पढौँ, त्यसपछि अर्को डेडिकेट भएर पढौँ, ठिक छ। त्यसपछि पढेका कुराहरू एभ्री टाइम रिभाइज गरौँ। त्यसपछि अरू भने के हो त भन्नुहुन्छ भने गण्डकीको नापरासोको कति मिलाउने, यो अहिले नाप्दिनु भयो, अब मैले तपाईँलाई ठ्याक्कै भन्दिनँ, अब रिजल्ट आउँछ, 7-8 दिनमा रिजल्ट आउँछ, त्यसमा थाहा पाइहाल्नुहुन्छ। यही तरिकाले पढौँ। मेरो अर्को 6:30 बजेबाट पनि क्लास छ, फेरि फेरि म तपाईँहरूसँग जोडिउँला, फेरि फेरि जोडिउँला म। केही छैन, तपाईँहरू मसँग पढेका साथीहरूले तपाईँलाई मैले गर्ने सहयोग गरौँला, केही छैन। म तपाईँलाई नोटहरू पठाइरहेको हुन्छु। जस्तै अब तपाईँलाई म केही दिनमा बागमतीको नयाँ डेटाको नोट पठाउँदैछु, सम्बन्धित ग्रुपमा आउनेछ, सम्बन्धित ग्रुपबाट त्यसलाई प्रिन्ट आउट गर्नुहोला। त्यसपछि अनि प्रिन्ट आउट गरिसकेपछि बल्ल चाहिँ तपाईँले पढ्ने बानीको विकास गर्नुहोला। मसँग पढेका साथीहरूलाई म त्यो सहजीकरण गर्ने गरेको हुन्छु। त्यसपछि कर्णाली पढ्ने साथीहरूको लागि चाहिँ तपाईँलाई म 50वटा क्वेसन सेट पठाउँछु। 50वटा क्वेसन सेटलाई कसरी लेख्ने त्यो गाइडलाइन्स पनि म तपाईँलाई पठाउन सोचिरहेको छु। यसरी साथीले बुझ्नुहोला। लकको कुरा कतिको भन्छ, लकको कुरा भन्ने मात्रै, बुझ्नु भएको छ नि। है सबिन दरलाई मैले तपाईँलाई एकदमै सम्झेको छु, तपाईँलाई सम्झेको छु। पढ्न चाहनुहुन्छ भने म तपाईँलाई थोरै गाइड पनि गरौँला। भने काम रोकिएको छ सर गुरु भन्नुभएको छ, ल ठिक छ, एकचोटि बुझ्नु होला त्यो कुरा। मोहन डिसी है, ल ठिक छ। सचिन्द्र दास, तपाईँले अब बागमतीको छैटौँ अफिसरमा निकालेन भने तपाईँसँग चाहिँ मैले गाली गर्नेछु, बुझ्नु भएको छैन सचिन्द्र दास। तपाईँले चाहिँ अफिसरको क्लासमा लिनुभयो मलाई थाहा छ।
हजुरको सारथी किताब छ भन्नुभएको छ। सारथी किताब किन्नु भएको छ भने सोइलको पछाडि क्वेसनको एन्सरमा तलमाथि परेको छ, त्यो क्वेसनको एन्सरमा तलमाथि परेको कारणले त्यसलाई थोरै एन्सर मिलाएर पढिदिनु होला है। मैले जोइन गर्नु सर ग्रुपमा भन्नुभएको छ, हुन्छ तपाईँले कार्ड पठाउनुलाई जोइन गरिदिनुहुन्छ है त। मोना पाखरिन है, thank you भन्नुभएको छ। ल म छुट्टिन्छु, म एकदमै छुट्टिन्छु किनभने मेरो क्लास स्टार्ट हुन थाल्यो, म अहिले पनि यहीँ छु, म छुट्टिन्छु है। तपाईँहरू सबैजनालाई म एकदमै सम्झेको छु, एकदमै म सम्झेको छु। तपाईँहरू प्रत्येक म आभारी छु। सम्झिँदै गर्नुहोला, नबिर्सिनु होला, तपाईँलाई पनि म सम्झिँदै गर्छु। म अहिले पनि ओटिसमा छु, राति 2 बजीसम्म क्लास हुने गर्छ। पढौँ, मेहनत गरौँ, एक दिन सफलता हुन्छ। मेहनत गरौँ, मेहनतलाई विश्वास गरौँ, एक दिन सफलता हुन्छ। बुझ्नु भएको छ नि? कोही आकाशबाट खसेका मान्छेहरूले च्याप्प टिपेर तपाईँ लोकसेवा पास गरेका होइनन् क्या, बुझ्नु भएको छ नि? तपाईँ जस्तै साथीहरू, तपाईँ जस्तै दुःख गर्ने साथीहरू हुन्। सबैजना मेरो शुभचिन्तक, सबैजना मेरो एकदमै नजिकको साथीहरू, सबैजना मेरो लोकसेवा पढेका सबैजना साथीहरूलाई म एकदमै आभारी छु। तपाईँले माया गर्नुभएको छ, यो ठाउँमा छु, तपाईँलाई पनि मैले एकदमै मिस गरेको छु। मैले यति कुरा गरेँ, बाँकी बेला बेला आउनेछु, बिदाबारी गरौँ हुन्छ है। मेरो क्लास स्टार्ट हुन थाल्यो, 6:30 बजीबाट स्टार्ट हुन्छ क्लास है। सबैजना साथीहरूलाई एकदमै आभारी छु, एकदमै आभारी छु। मैले यति कुरा भने बाँकी कुरा अन्य दिन भन्नेछु है त। ल ठिक छ, छुट्यौँ, बाई है।